यो सब्जी खाने कोला अरे, यसकै मैले आधी बनाएको अघि। हेलो हेलो, welcome छ सबैलाई मेरो युट्युब च्यानलमा। नमस्ते फ्याफुल्ला झोर्ने, सन्चै आरामै हुनुहुन्छ नि सबैजना? म पनि सन्चै आरामै छु होइन। आज चाहिँ मैले खास गरिमा केराको सब्जी खाने केरा फाल्टै हुँदो रहेछ, मलाई पनि थाहा थिएन। आज मैले पहिलोचोटि थाहा भएर बनाएको केराको सब्जी बनाएर देखाइरहेको छु तपाईँहरूलाई। के कस्तो लाग्छ लाइक कमेन्ट सेयर सब्सक्राइब गर्न चाहिँ नभुल्नु होला है त। ल हेर्नु होला है त अब बाँकी। ल आज चाहिँ मैले यो कोलाको सब्जी बनाउन गइरहेको छु। कहिले बनाएकै थिइनँ है, यहाँ कस्तो हुन्छ बनाउँदैछु, तास्दैछु, तासेर बनाएर तपाईँहरूलाई देखाउने छु है त कस्तो हुने हो। कति अप्ठ्यारो भन्दा सब्जीको दुःखमा त के के गर्नुपर्छ पर्छ। फेरि छोरी मान्छेलाई घरभरि मासु हुँदाखेरि पनि के को सब्जी बनाउँ भनिन्छ अरे, छोरी मान्छेको जातै जनाइदो रहेछ। यस्तो घाउ भएको पनि देखाएको। के खाएको चमरा। यो सब्जी खाने कोला अरे क्या, सब्जी आज कस्तो हुँदो रहेछ हेरौँ है त बनाएर। मैले पनि कहिले बनाएको त छुइनँ, आजै हो फर्स्ट टाइम। यो हरियो चाहिँ सबै फाँक्नु त होला नि, हरियो पसिहाल्दो रहेछ। अरे ल अब तासिसक्यो होइन, यसलाई चाहिँ म पखाल्न जाँदैछु। मेरो चाहिँ यहाँ छ पखाल्ने ठाउँमा पनि यस्तो फोहोरै फोहोर पर्छ त हौ हाम्रो त, के गर्नु। अझै कपाल कोर्नेले नि यहीँ राखिदिन्छ फेरि। म त यसलाई सफा गर्छु। ल अब यसलाई म राम्ररी पखाल्ने, कस्तो हुँदो रहेछ आज फर्स्ट टाइम हो हेर्नु। मजाले पखालेर बोक्राहरू यत्तिकै भएर अब यसलाई मजाले पैसा जस्तो काट्ने। बिस्तारैसँगले काट्ने। अब आगो जोड्छु, टाउको खोल्ने आगो जोड्नु पर्यो। हामी चाहिँ दाउरामै बनाउने गरेको छु, तर दाउरामै बनाएको सब्जी खानाहरू चाहिँ मिठो हुन्छ है। अलिकति अब हुन्छ, गाह्रो चाहिँ हुन्छ, दाउराहरू खप्नु पर्यो, तर अलिक मिठो चाहिँ हुन्छ दाउरामै बनाएको।
अब आगो तयार भइसक्यो, जोडिसकेँ। अब यहाँ कन्ती बसाउँछु। चाहिँ कन्ती बसाएकै क्यामेरा चाहिँ सिधा नदेख्दो रहेछ, तर कन्ती त सिधै छ। पानी लगाएँ, कति पानी लगाउने नै थाहै भएन फेरि मलाई। यसलाई चाहिँ बोयल गर्नुपर्छ अरे। म चाहिँ बोयल गर्नु गइरहेको छु है त, कस्तो हुने हो हेरौँ। यसलाई चाहिँ हल्का बोयल गर्नुपर्छ अरे। अब लगभग पाक्यो होला है, हेरौँ। यस्तो पो हुँदो रहेछ त। यहाँ चाहिँ तार्छु है त। यो चाहिँ अब तार्नको लागि तयारी। एकछिन यसो मोबाइल यता हेरेको त तेल त खारेर त मरेमा। ल बिस्तारै बिस्तारै तारौँ है त, कस्तो हुन्छ मलाई पनि थाहा छैन। बेलेको लाग्दो थियो क्या हो। कतिको बनाएर निकाल्ने हो भने पाकिन्छ त नि। ल बुद्धि दिन्छ के हो। ए रातो रातो बनाएर चाहिँ निकाल्नु पर्ने। यसरी कलर चेन्ज हुँदो रहेछ नि त, रातो रातो भएर आउँदो रहेछ। हेरौँ है त अब कस्तो कस्तो हुने हो। यसरी कलर चेन्ज हुँदो रहेछ, रातो रातो भएर आउँदो रहेछ। छुवाइ पो गर्दो रहेछ त। च्याउ जस्तो बास्ना आयो, कोलाको तरकारी च्याउ जस्तो बास्ना आएर हुन्छ। अहिले भरे चाखनु कस्तो हुन्छ ल। अब कस्तो भयो चाखौँ है आजको तरकारी। सबै हात धोएको सबै चुप लाग्यो। दामी भएछ, दामी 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 दामी। यस्तो मिठो हुन्छ। फेरि जुन जुनतिर केराको चाहिँ हुँदैन अरे, त्यो पनि तरकारी खाने फाल्टै हुँदो रहेछ। मलाई पनि थाहा थिएन, पहिलोचोटि। दामी।